विद्यार्थीहरूलाई नै बोर्डिङ पढाउनलाई उनीहरूले चाहिँ सिफारिस गर्छन्, तर उनीहरूको केही पनि त्यसमा दोष हुँदैन। कतिपय स्कुलहरूमा हामीहरूले टिकटक हुँदी फेसबुकतिर पनि देखिरहेका छौँ भाइरल भएका न्युजहरू, जसले चाहिँ इङ्ग्लिस, साइन्स, म्याथ जस्ता कुराका चाहिँ स्पेलिङसम्म पनि नजान्ने अनि स्पेलिङ पनि नजान्ने जस्ता जुन मिस्टेक गर्छन् ती टिचर मिसहरूलाई नै हामीहरूले गाली गर्छौँ। तर उहाँहरूलाई हामीहरूले गाली गर्ने होइन, जो बोर्डिङ स्कुल सञ्चालक हुन्छ ऊ सञ्चालकलाई नै चाहिँ हामीहरूले अलिकति दबाब दिनुपर्ने हुन्छ। किनभने उहाँहरू सस्तो लोकप्रियताको लागि नै थोरै तलबमा चाहिँ उहाँहरूले आफैले चाहिँ हायरिङ गरेर चाहिँ टिचरहरू मिसहरूलाई ल्याउनुहुन्छ। त्यो कारणले गर्दा अलिकति शिक्षामा चाहिँ अलिकति धक्का पुगेको हामीहरूले चाहिँ गाउँघर हाम्रो समाजमा हामीहरूले यो यथावत देखिराखेकै कुरा हो, हामीहरूले भोगिराखेकै कुरा हो। त्यसले गर्दा शिक्षालाई अलिक राम्रोसँगले चुस्त दुरुस्त बनाएर लिएर जानलाई चाहिँ स्कुलमा सबैभन्दा ठुलो हात भनेको चाहिँ स्कुल सञ्चालक र प्रिन्सिपलको हुन्छ। त्यसले गर्दाखेरि स्कुल सञ्चालक प्रिन्सिपलहरूलाई चाहिँ हामी सचेत नेपाली विद्यार्थीहरूले चाहिँ के भन्छौँ भनेदेखि अलिकति क्वालिफाइड राम्रा टिचरहरू ल्याएर चाहिँ भविष्यका बालबालिका विद्यार्थीहरूको लागि चाहिँ एउटा सुनौलो भविष्यको लागि चाहिँ तपाईँहरूले राम्रो शिक्षा दिनुहोला भनेर चाहिँ हामीहरूले अनुरोध गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले नै भोलि चाहिँ देश चलाउने हो, भोलिका भविष्यका कर्णधारहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले नि यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। त्यही भएर चाहिँ तपाईँ हामी अभिभावकहरूले पनि नानीहरूलाई स्कुल पठाउँदाखेरि उहाँहरूलाई चाहिँ पढाउने मिसहरूले टिचरहरूले चाहिँ कक्षा कोठामा पसिसकेपछि मोबाइल झिकेर चाहिँ फेसबुक चलाउनुहुन्छ, कतै मेसेन्जर कलमा चाहिँ व्यस्त हुनुहुन्छ भने ती सचेत विद्यार्थी भाइ बहिनीहरूलाई पनि चाहिँ एउटा कुनै माध्यमबाट चाहिँ उहाँ मिसहरूलाई चाहिँ सम्झाउने कोसिस गर्नु। यदि उहाँहरूले मान्नु भएन भने आफ्नो घरका अभिभावक गार्जनहरूलाई भन्नुहोस्, त्योभन्दा पनि मान्नु भएन भने तपाईँ हामी हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामी अभिभावकले एउटा मोबाइल दिएर विद्यालय पठाउँछौँ र उहाँहरू यदि च्याटिङमा मेसेन्जरमा बिजी हुनुहुन्छ भने नानीहरूले चाहिँ भिडियो खिचेर लिएर आउनुहोस् र उहाँहरू मिस टिचरहरूलाई चाहिँ हामीहरूले चाहिँ समाजभित्रबाटै चाहिँ एउटा बहिष्कार पनि गर्नेछौँ र उहाँलाई कडाभन्दा कडा दबाब दिनेछौँ। यहाँ बच्चाहरूको भविष्यसँगको खेलबाड छ। हामी कतिपय अभिभावकहरू चाहिँ एउटा घर भाडामा बसेर पनि चाहिँ नानीहरूलाई चाहिँ एउटा प्रतिस्पर्धाको जमाना छ, सुनौलो भविष्यको लागि भनेर चाहिँ एक छाक खाइ नखाइ पनि चाहिँ हामीहरूले नानीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा हालेका छौँ। अलिक राम्रो केही पढाइ हुन्छ, केही सिक्छन् भनेर चाहिँ गरिरहेका छौँ। तर नानीहरूले कतिपय बोर्डिङ स्कुलमा केही पनि नजानेको हामीहरूले देखिरहेका छौँ। र अर्को कुरा हामीहरूले ट्युसन पनि हालिरहेका छौँ। ट्युसन हाल्दाखेरि ट्युसनका टिचरले भन्छन् बोर्डिङ स्कुलमा त पढाइ नै हुँदैन कि क्या हो, नानीले त केही पनि जानेकै छैन भन्छन्। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति स्कुल प्रिन्सिपल, स्कुल आयोजक, सञ्चालकहरूले र टिचर मिसहरूले चाहिँ अलिकति बालबालिकाहरूको लागि चाहिँ अलिकति राम्रो खालको चाहिँ गुणस्तरीय शिक्षा दिनुहोला भन्दै मेरा दुई शब्द वक्तव्यहरू यहीँ राख्छु। जय सचेत नेपाली विद्यार्थी सङ्घ प्रदेश नम्बर 1। धन्यवाद।